गुरुजी कति बजे हो हाम्रो बिङको?
15:45। 15:45मा जस अब 15:30मा लाइन हो।
फर्स्ट कि सेकेन्ड हो?
थिङ्क लुजर, अहिले लुजरले तान्छ होला, लुजर टोली।
जित्छ नि होइन बिङले आज?
बिङ एकदम मोरल हाई छ।
गुरुजी तान्नुहुन्छ हाम्रो गुरुजीले? गुरुजी तान्नुहुन्छ? गुरुजीले कडा नि होइन?
उसले त कडा तनाउँछु नि हौ, अरू के छ?
ठिकै छ।
मेरो कासन चाहिँ पर्खिनु है, तल गएपछि उठ्दै नउठ्ने, उठ्दै नउठ्ने त्यो हो। अनि अर्को 1 2 3 अब त्यो अफ भन्ने कुरा त्यो चाहिँ
ल गुरुजी गुड लक।
किन त्यस्तो थाहा भयो तपाईँलाई? यो चाहिँ यसै छिटो सर्छ भने यसै आफूले पनि उयो गर्ने क्या, छिटो यसरी सार्ने क्या।
ओके ओके,
त्यो लेभलमा जाने क्या, यसरी अप डाउन गर्ने। कि यो साइडमा यो रिमोट पनि कन्ट्रोल
यसलाई उयो त अटो बनाएर त ए ठिकै छ। आइसक्यो।
Okay, counter match.
तपाईँ ल्याउनु भएन?
ल गुरुजी गुड लक।
सकिँदैन तपाईँले।
लास्ट विशाल लास्ट
आज जित्नुहुन्छ नि होइन गुरुजी? जित्नुहुन्छ नि आज?
ए आज त 100% यहाँ $500 लगिसक्यो।
ओके ल गुड लक गुरुजीहरूलाई।
ए thank you.
Good luck, जित्नुहुन्छ नि होइन?
Thank you. आज कन्फर्म गोल हान्छु मेरो, त्यो खिच नबिर्सिनु है।
लाइभ हुन्छ सबै। गुरुजी ल गुड लक।
Thank you.
गुरुजी ल गुड लक। मान गुरुजी ल जित्नुहुन्छ है। त्यस गुरुजी ल
आजको च्याम्पियन एसेन्सियो मेस।
कति गोल ह्याट्रिक गुरुजी आज?
4 goal only.
Jaychandra Surya
hat-trick हो तपाईँको नि?
रोक्नेमा ह्याट्रिक गर्ने।
टोटल धेरै भइसक्यो। ल गुरुजी गुड लक है तपाईँहरूलाई आज। ल फेरि पनि गुरुजी गुड लक। गुरुजी अरे एक गुरुजीले हान्नुहुन्छ आज। अरे विनय गुरुजी, विनय गुरुजी ल गुड लक।
Thank you.
ल गोल कि प्रभुजी खेल्नुपर्छ आज।
आज हान्नुपर्छ।
आज मस्त च्याम्पियन हुनुपर्छ।
ल ल यहाँ गुरुजी कति गोल हान्नु नि आज? एक गोल कि दुई गोल हान्नुहुन्छ?
ल आज पक्का जित्नुपर्छ एसेन्सियो मेसले।
Good luck. यता हाम्रो गुरुजी खेल्नु न आज?
आज मेरो के अरे एकदम मास्टर माइन्ड प्लानिङ अनि ट्याक्टिक्स स्ट्राटेजी हुन्छ क्या।
तपाईँ दुईजनाको कम्बिनेसनमा हो दुईजना?
उहाँको एसटेन हो नि त।
यहाँ तेरो दाइले आज के के गर्छ गर्छ आज जुन यो नै हो के प्रो ट्याक्टिसमा हुन्छ आज, ट्याक्टिस मरिनो ट्याक्टिसमा हुन्छ।
यता हाम्रो कङ्गोबाट आउनु
14, 15, okay, knee down. 2, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 12, 13, 14, 15. त्यत्तिकैमा तपाईँको राइट ह्यान्ड चाहिँ माथि, लेफ्ट ह्यान्ड तल।
हुन्छ
2, 2, 3, 5, 6, 7, 8, 9, 10, 11, 13, 14, 15.
हाम्रो धीरज गुरुजीको लास्ट होइन गुरुजी? लास्ट होइन? कतिको एक्साइटेड हुनुहुन्छ?
एकदम एक्साइटेड, लास्ट हो केटा।
कति वर्ष खेल्नुभयो तपाईँले?
म अहिले 45 वर्षमा चाहिँ हाल्ने हो।
ल के छ आज तपाईँहरूलाई? गुड लक, जित्नुहुन्छ?
त्यसै दिन्छ नि एसेन्सियो चराप चिरी पो।
यता फेरि कति गोल?
म छुइनँ।
कति गोल हान्नुहुन्छ?
गोल एक दर्जन।
होइन, मेसले कति गोल हान्छ आज?
ल गुड लक है मेसलाई। यता हाम्रो कोच गुरुजी हो। ल यता हाम्रो क्याप्टन गुरुजीलाई खेलाउनु पर्छ 15 बजीलाई। के छ आज तपाईँहरूको?
Captain, I'm just a coach. I'm just team manager, bro.
एनसिए मेसले चाहिँ 4 goal हान्ने भन्ने कुरो छ है तपाईँहरूलाई।
Yeah. होइन, यस्तो हालिसक्यो, गेम हो होइन।
धेरै 3 गोल भए पुग्छ।
भयो त्यतिकै के छोडिदिनु न त त्यो एउटा
म त हान्न 722 722 हालिसक्यो।
उसलाई फोन हान्नु न के 36।
के के भन्नु मन लागिरहेको थियो, गइहाल्यो यार।
म अहिले लास्टमा आउँछु। के छ तपाईँको?
एकदम ठिकठाक आज धेरै होइन, 3 मात्रै हान्ने विचार।
गोल हान्नुहुन्छ? ए ल, ह्याट्रिक हान्नुहुन्छ नि।
3-0 4-1।
ल गुड लक है जोमलाई। अरे खड्को सर आएछ यार। ल गुरुजी, ल गुड लक है तपाईँहरूलाई। ल यस्तो छ किपर यार।
के हो यो?
को हो यस्तो हेर न यहाँ अनुहार।
च्यातर च्यातर।
के छ, कति गोल हान्ने?
आज विनर हो। धन्यवाद है तपाईँलाई।
त फेरि आएछ कडा।
सेराविङ पनि आफ्नो यहाँ अगाडि आएर पुलिङको लागि चाहिँ रेडी
मेरो फाइनलको लागि खेल्ने रेडी रहेछ होइन।
Thank you so much.
सेराविङको
Okay Vishal गुरुजी, ल
ल गुड लक है।
Okay thank you.
Boot चाहिँ हरिफ छ। एप्रिल 9मा पनि गोल हान्नु लास्ट छ होइन? भरे ल पास गर्नु त। अरे फेरि अर्को आएछ कडा। गुड लक ल चल, गुड लक है। ल यता खै हाम्रो अनि सुल्तान त्यहाँ फेरि कहाँ छ यार? ठिकै छ नि,
म यतै छु हजुर।
जितिन्छ नि।
इजीमा हो त, इजी छ त।
ल ल तपाईँको दिनुहोस् अब।
या मेरो खासै केही छैन, दुइटै टिमलाई बेस्ट अफ लक होइन। मेन चाहिँ अब दुइटै टिमले जोस गरेर खेल्छ, तर सेफ्टी फर्स्ट होइन। इनकेस अफ केही इन्जुरी सिन्जुरी भइहाल्यो भने अब कसैले नै हेर्दैन, सो न जोमले हेर्छ न एसएनसीको मेसले हेर्छ। Think yourself and play.
तपाईँहरूको फर्स्ट इलेभेनमा को छ आज?
अहिले अलिक कन्ट्रोभर्सी हुन्छ अहिले भने होइन, अहिले भरे म तिमीलाई सेक्रीमा देखाउँछु ल।
हो ओके ल, तपाईँ भाग्नु ल।
ओके ल गुरुजी, ल वान सेकेन्ड, गुड लक।
ल गुरुजी गुड लक है, गुड लक ल। फोटो खिच है।
तिनटै मान्छे चाहिँ
भरे उको चाहिँ
होला नि त।
गर्नु भएन नि त।
यहाँ क्यामेरा पनि छ, यो विशाल गुरुजी खिचिदिनुहुन्छ। क्यामेरामा देखा पऱ्यो भने चाहिँ नेक्स्ट इयर चाहिँ फेरि रेड कार्ड पाउँछ फेरि।
हेलो हाई
अनि
बाई।
जर्सी नम्बर 2
हाम्रो मेडलहरू
उयो हेर अहिले पछाडि।
20704 गुरुजी, जर्सी नम्बर 4 21142 गुरुजी, जर्सी नम्बर 6 20927 गुरुजी, जर्सी नम्बर 13 21175 गुरुजी, जर्सी नम्बर 14 र उहाँ जोम टिमको क्याप्टेन पनि रहनुभएको छ।
हाफ पछाडि चाहिँ डिस्प्ले।
त्यसै गरी 21143 गुरुजी, जर्सी नम्बर 19, 21165 गुरुजी, जर्सी नम्बर 7, 21150 गुरुजी, जर्सी नम्बर 8, 21052 गुरुजी, जर्सी नम्बर 9 र 20415 गुरुजी, जर्सी नम्बर 5।
बल दिने भाइहरू
गर्न कोसिस गरिरहेको छ एसेन्सियो मेस र यहाँ एट्याकको प्रयास गरिएको थियो तर असफल भएको छ। अहिले जोमका खेलाडीहरूले बललाई नियन्त्रण लिइसकेको छ र यो डेन्जर एट्याक हुन सक्छ। जर्सी नम्बर 8 को राम्रो क्रस तर सहजै किपरले हातमा लिएका छन्
13 को त 5 जना छैन होइन जम्मा
र फेरि पनि जोमकै खुट्टामा बल रहेको छ। क्याप्टन सुल्तान गुरुङको
नेक्स्ट इयर चाहिँ 16 इन्टेकसम्म चाहिँ एकजना चाहिँ दिनुपर्छ है।
प्रयास थियो तर असफल रहेको छ
16सम्म।
16को चाहिँ एकजना मात्रै क्या।
हुन्छ।
मात्र।
र एकदम राम्रो एट्याक हुन सक्छ यो, तर जोमका डिफेन्सले सहजै रूपमा डिफेन्स गरेको देख्न गएका छौँ र जोमको तर्फबाट अब डेन्जर एट्याक हुन सक्छ।
तर एसएनसीको डिफेन्डिङ लाइनले सहजै रूपमा बललाई क्लियर गर्नु कोसिस थियो, तर फेरि पनि जोमकै खुट्टामा बल परेको छ। र पासमा गल्ती भएको देख्न सक्छौँ। रेफ्रीले प्ले अनको सिग्नल दिनुभएको छ र एउटा डेन्जरस एट्याक हुन सक्छ। राम्रो कटब्याक, तर उहाँले आफ्नो टिमलाई पास फाल्न सक्नु भएन। यसै गरी एसएनसीको तर्फबाट राम्रो एट्याक र किपरले एकदम राम्रो सेभ गरेको छ भने यहाँ एसएनसीले गोल गर्न सफल भएको छ। जर्सी नम्बर 9 20 423 गुजीले गोल गरेर एसएनसीलाई अग्रता दिएको देख्न सक्छौँ। तर यहाँ रेफ्रीहरू बीच कन्फर्मेसनको कुरा भइरहेको छ।
सिग्नल दिएको छैन गोल। ल नबोली बस्नु, नबोली बस्नु, नबोली बस्नु, नबोली बस्नु।
र यहाँ अफसाइड भएको घोषणा गरेको छ मेन रेफ्रीले। र यसैसँगै स्कोर लाइन फेरि 0-0। क्षणिक खुसी एसएनसीओ मेसको लागि, तर उहाँहरूको खुसी धेरै बेर टिक्न सकेन।
यहाँ यहीँसम्म फेरि दुईजना विशाल गुरुजी पनि
विशाल गुरुजी सिनियर एनसिएमएसको होइन? अफसाइड के थियो र? म त
अफै थियो,
अफसाइडै थियो नि, त्यत्रो
भने तर फ्ल्याग उठाउनु पर्ने।
फेरि पनि एसएनसीओले एट्याकिङ गर्न कोसिस गरिरहेको देख्न सक्छौँ। सम्भवत डिसीको one of the tallest officer उहाँले क्रसको प्रयास गर्नुभएको थियो, तर कर्नर जित्न सफल हुनुभएको छ।
कफी त छैन होला त्यहाँ।
चिया जे छैन त्यो भने।
त्यो कपहरू उठाउने।
र फेरि पनि जोमको खुट्टामा बल र यहाँ फल भएको छ। जर्सी नम्बर 43, जर्सी नम्बर 19 माथि फल भएको थियो।
यो हेर भरे त यो त कोइला जत्तिकै भएर निस्किने भयो।
होइन ठिक छ, ठिक छ।
अग्लो कुर्सी ल्याइदिनु
सानोतिनो मान्छे
फलफुल खाँदा मात्र अगाडि
यत्तिकै त गर्नु परेको छैन नि। अग्लो कुर्सी ल्याइदिनु। यत्तिकै त गर्नु परेको छैन नि।
र
अब हाम्रो माइकिङ लागि चाहिँ त्यो माथि त्यो पिटिआईको स्विमिङ पुलमा त्यो गाड बस्छ नि, त्यो ल्याउनु पर्छ होला क्या।
यहाँ मौका हुन सक्थ्यो, तर किपरले सहजै बललाई नियन्त्रणमा लिएका छन्।
यसको चार्ज कति छ भाइ? हो चार्ज कति छ यसको? चेक है छ।
ब्याट्री स्ट्याटस 4।
कति मिनट भयो टाइम खेलेको?
10 मिनट, 10 मिनट
भयो।
10 भयो, 10 छैन, त्यसबाट घटिसक्यो कि ब्लिङ्किङ हुँदो रहेछ।
कति छ, कति मिनट खेल्न पाउँछ चेक?
र यहाँ फेरि पनि जर्सी नम्बर 51ले जर्सी नम्बर 19 माथि दोस्रो पटक फल गर्नुभएको छ।
31.3।
31 भनेपछि त कति मिनट खेल्न पायो?
ए 30
जर्सी नम्बर 51लाई खतरा हुन सक्छ।
30 मिनट, 30 मिनट।
पर्सिस्टेन्ट फल र यहाँ मौका हुन सक्छ जोमको लागि, तर सहजै क्लियर भएको छ
30 30.9मा छ हौ, 45।
30-15।
एसएनसीको तर्फबाट।
अझै 30 मिनट चाहिँ खेलाउन पाएँ कि यिनीहरूलाई।
त्यही त, अब 30 खेल्न पायो।
त्यो चाहिँ रेकर्ड रहिराख्नु है।
अहिले जोमले प्रेसर दिइरहेको अवस्था रहेको छ।
लेखिहाल्नु 10-10 मिनट। 15-15को मिनटको त दुईवटा 15-15, एउटा 10, ठ्याक्कै 40 हुन्छ। होइन होइन, 15 15 10।
फेरि जोमका क्याप्टेनको खुट्टामा बल रहेको छ।
चच्चै हुनुहुन्छ? चच्चै हुनुहुन्छ?
खेलेको कि तताउँदै खेलेको?
र यो राम्रो पास थियो तर जोमका खेलाडी बलसम्म पुग्न सकेन र यो गोल किकमा परिणत भएको छ।
कसको लिएर आउनु हो? आफूले त कहिले किन्दैन।
के चाहिँ उसको त्यो हाम्रो हिल्ली भाइसँग टिकटक बनाउँछ नि।
के चाहिँ?
त्यो हो
र फेरि पनि जोम एट्याकिङ प्रेसरमा थियो तर क्विक स्विच भएर अहिले एसेन्सियोले एट्याक गर्ने कोसिस गरिरहेको थियो।
एसजेएफएसले पनि राम्रो खेलिरहेको छ है।
छाया हेलो।
ल गएर बस त, ल जाउँ त। 5 o'clock हो, 5 o'clock।
अनि 526 मेन चाहिँ 24।
आजको यस इन्टरम्याच फाइनल गेममा मेन रेफ्रीको भूमिका निभाउँदै हुनुहुन्छ सार्जेन्ट 21524 भाइ।
30मा खेल्न आउँछ अहिले वेट त्यो प्रेसर घट्यो।
र यो राम्रो प्रयास थियो फेरि पनि जर्सी नम्बर 9 एसेन्सियोको तर्फबाट आज एकदम एट्याकिङ मोडमा हुनुहुन्छ, खतरा हुन सक्नुहुन्छ उहाँ जोमको लागि। त्यसै गरी एआर 1मा हुनुहुन्छ सार्जेन्ट 21526 भाइ र त्यसै गरी एआर 2मा हुनुहुन्छ कप्रल 21537 भाइ। त्यहाँ डिफेन्सबाट मिस्टेक भएको थियो र जर्सी नम्बर 9 जोमको तर्फबाट एसेन्सियोमाथि फल भएको छ।
रसिङ कसरी जित्यो बिङ होइन
यस्तो छ भने स्ट्रेचर टिम है रेडी, त्यहाँ हेर्नु मेडिक भनेर मेडिक गुरुसम्म
फल गरेर।
अलिकति असहज देख्न सक्छौँ हामी एसेन्सियोको प्लेयरमाथि।
ओइ 66 आउट, 49 इन, 49 इन। त्यसले उल्टो बनायो।
यो फेन चाहिँ छवटा फेन के ए विङको
फेरि पनि जोमको खुट्टामा बल रहेको छ भने फेरि एकदम राम्रो एट्याकको प्रयास थियो तर
लाने अरे
त्यहाँ गुरुजीको त्यहाँ नङ सङ सब चेक गर् त, अलिकति लामो थियो भने पनि त्यहाँ गरिहाल्छ।
एसेन्सियोको डिफेन्सले क्लियर गरेको देख्न सकिन्छ।
सिम कार्डहरू त्यहाँ सबै चेक गर है गुरुजीको।
एसेन्सियोको खेलाडीहरू अलिक सिनियर भए पनि उहाँहरू एकदम अनुभवी, उहाँहरू एकदम राम्रो बिल्डअप गर्न कोसिस गरिरहनु भएको छ। यसैमा एसेन्सियोको तर्फबाट फेरि अर्को फल र एसेन्सियोको तर्फबाट
को छे
सब्स्टिट्युसनको
कफी
ल
भन्नु पर्ने यसो
बोर्ड हामी देख्न सकिरहेका छौँ।
अलि धेरै
जर्सी नम्बर 49 ग्राउन्ड प्रवेश गर्दै हुनुहुन्छ भने जर्सी नम्बर 66 ग्राउन्डबाट निक्लिँदै हुनुहुन्छ।
कसरी पो लेख्थ्यो यार? होइन 49 आउट 66
त्यो बच्चा बच्चीलाई उता राख्ने भन न, ऊ पर यार सानै त्यो यार क्लोज भयो यार।
टाइम अहिले होइन नि।
जति पनि आज गेम हेर्न आउनुभएको अभिभावकहरूले आफ्नो बच्चा बच्चीहरूलाई ट्र्याक एरियाभन्दा पछाडि सार्नु हुन विनम्र अनुरोध गर्न चाहन्छौँ।
उन्सठ उन्सठ उन्सठ
फेरि पनि जति पनि सानो केटाकेटीहरूलाई ट्र्याक एरियाबाट आफ्नो बालबालिकालाई पछि हटाइदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ।
जाऊ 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 भन त्यहाँ सबै आउट।
बाल बालिका
म त यसपालि राष्ट्रबाट उठ्यो भने जित्ने क्या हो। तर बाउले मार्छ होला नि त, बाउ फेरि एमाले हो, आफ्नै घरमा नजान्छ भनेर के गर्नु।
आफ्नै घरमा भाँडा मर्नु पर्ला जस्तो भयो।
परिवर्तन पछाडि फेरि गेम सुरु भएको छ भने एकदम राम्रो हेडरको प्रयास र गोल पोस्टतिर गए पनि सहजै रूपमा किपरले हातमा लिएका थिए। फेरि पनि एट्याकिङको प्रयास एसेन्सियोको तर्फबाट र एसेन्सियोले थ्रो इनको मौका पाएको छ।
त्यहाँ एकजना मात्रै उभिने भनेको थियो त बिप लाग्यो है जोमको।
जोमको अफिसियल जोमको टेक्निकल एरियामा एकजना मात्रै कोचलाई बसिदिनु हुन म अनुरोध गर्न चाहन्छु। जोमको टेक्निकल एरियामा एकजना मात्रै कोचलाई बसिदिनु हुन अनुरोध गर्न चाहन्छु।
सुने छैन।
खैनी माडेर हेर्नु त।
शून्य शून्य।
एसएनसीओलाई थ्रोइङको मौका।
कति?
अब घट्छ, त्यति हेर्नु पर्दैन अब।
र माथिल्लो फ्ल्याङ्कबाट स्विच गरेका छन् विङ्गरले भने एसएनसीको खुट्टामा बल रहेको र एकदम राम्रो प्रयास, तर जोमको डिफेन्डिङ लाइनले त्यसलाई ब्लक गरिदिएका छन्।
बच्नु भयो यार 29 गुरुजीले यार है।
यसैसँगै एसएनसीओले कर्नर विन गरेको छ
अघि गाँजा बुढाले एउटा त कतिलो छेकेको थियो यार।
त्यतिसँग लाइट त्यहाँ राख होला मान्छे। अब त्यो सेरामीको मुनि छ नि, त्यो त्यहाँ युजली अरू भइदिएको मान्छे त्यहाँ कसले बोकेर जानु त्यही भित्र।
र राम्रो ठाउँमा कर्नर गएको थियो र फेरि पनि राम्रो डिफेन्डिङ रहेको थियो जोमको तर्फबाट।
ओए फेरि कर्नर
लाल लाल लालो गुरुजीले अब हेर्ने डाइरेक्ट पोस्टभित्र हान्छ।
यसैसँगै फेरि पनि एसएनसीओले अर्को कर्नरको मौका
कसलाई?
449 गुरुजीले क्या घुमाएर डाइरेक्ट पोस्टभित्र हान्छ।
पाएको छ।
मैले भने
यहीँको सेफ्टी अफिसरले कुन हेलमेट लगाएको छ हेर त्यहाँ झऱ्यो भने के छ यहाँको प्रोटोकल, सेफ्टी प्रोटोकल के छ यहाँको?
त्यो बिल्डिङै सिँगै 10
एम्बुलेन्स बोलाउनै पर्छ।
ए पाँच पाँचजना
छ नि यहाँको त्यो हेलमेटको कलरले गर्छ।
यो मौका रहन सक्छ एसएनसीओ मेसको लागि
म यहाँ बिचमा, म त यहाँनिर ऊमा छु, अफिसियलमा बसेछु।
र एकदम राम्रो ठाउँमा बल ड्रप भएको थियो भने स्टिल मौका रहनेछ एसएनसीओको लागि।
यहाँ बस्ने ठाउँै छैन।
र यहाँ हामी अलिक घम्साघम्सी देखिरहेछौँ क्लियरेन्सको लागि र बल जोमको खुट्टामा गएको छ, एट्याकको मौका रहन सक्छ। राम्रो स्विच रहेको छ राइट फ्ल्याङ्कतिर र अत्यन्तै सुन्दर क्रस, तर एसएनसीओको डिफेन्डिङ लाइनले त्यसलाई क्लियर गरिदिएको छ भने यहाँ लङ रेन्ज प्रयास थियो
अत्यन्तै सुन्दर क्रस।
तर गोल पोस्टसम्मको यात्रा हुन सकेन।
यो चाहिँ के भ्लग गर्ने क्यामेरा हो? कति हो यसको दाम चाहिँ?
पर्छ 1K जति पर्दैन।
2000?
यसलाई मात्रै 700 समथिङ आउँछ।
ल फेरि पनि जोमको लेफ्ट फ्ल्याङ्कबाट एट्याकिङ रहिरहेको छ भने
यो सेटहरू किन्नुको लागि पर्छ 1000 प्लस।
ओस्मो होइन, ओस्मो भेट्छ सबै रेन्ज गुरु यहाँबाट।
एसएनसीओले त्यसलाई क्लियर गरिदिएको छ र यहाँ मौका हुन सक्छ एसएनसीओको लागि, तर
अलमोस्ट भेट्दो रहेछ हौ।
आम्मा, कस्तो मिलाइदिएको
अझै पनि मौका रहन सक्छ एसएनसीको लागि। राइट फ्ल्याङ्कबाट राम्रो क्रस थियो भने किपरको एकदमै सहज बचाउ।
यत्रो।
गाँजा बुढो पनि जोसिएको जोसिएकै थियो, अगाडिदेखि खेल्छु भनेर पाएन।
भरे त भन्नु आएको होला नि त प्राइस प्रेजेन्टेसनको लागि।
हाम्रो विशाल 500
गाउँलेलाई पनि चिनी छाडे
सन्जय कति मिनट भयो?
आफूले गर्दा नि हुन्छ।
हाम्रो ऊ त्यो टग वारको रे, त्यसले चाहिँ बिचरा सिट छैन उभिरहेको थियो।
कहाँ घर तलबार सकेर हिँड्यो के गर्छ अन्य घर
कसलाई कसलाई?
माध्यम सक्छ जाने
यहाँ घम्साघम्सी देख्न गइ सकिरहेको छौँ।
कसलाई
के हो त्यो?
माध्यम साहब रेफीलाई बिचरा बिहान खेल्दा रेफी
सिराङले फाइनल नखेले कति हो? खेलै छैन होला अहिलेसम्म।
कसरी खेलेको छैन हौ?
कहिले खेल्यो?
2 वर्ष अगाडि खेलेको होइन?
हो र
बुढा झुक्किएर फाइनल पुगेछ कि।
हामीले फाइनल कति जित्दै जित्दै जमानामा के कुरा गर्छौ?
कस्तो बुट दिउँ दिउँ जस्तो लागेको थियो, अब त यो नै भएन, अब त
अब फाइनल खेल्ने उसकै बुट लाएर खेल्ने,
दिनु पऱ्यो नि मैले।
उसकै बुट लाएर खेल्ने जस्तो नि, उसको बुट लगाएको उसकै लाएर खेल्ने भेर सब।
एसएनसीको खुट्टामा बल, तर त्यसलाई फेरि पनि जोमले खोसाउन सफल भएको छ भने यहाँ एउटा एट्याकको मौका आउन सक्छ
ओ ओ ज्याका सिक न है, कस्तो घुमाउन सिक न, पछि काम लाग्छ घुमाउन।
र स्टिल जोमको खुट्टामा बल रहेको छ।
कस्तो यो हो?
यहाँ फलको सिग्नल गरेको छ आजको मेन रेफ्रीले।
अँ यसो गर न, यसो बिस्तारै सिक्नुपर्छ क्या, तिमीलाई काम लाग्छ।
ए वान छ है वेदर।
29 छ, एक घन्टा।
एक घन्टा छ खेल्न।
अब त डाउन हुन्छ कि, तर रेकर्ड चाहिँ गर्नु पर्यो।
तपाईँको यो पोलले गर्दाखेरि छेकिँदो रहेछ होइन?
अघि हटाउनु भने तिमीलाई।
होइन, यो पोल चाहिँ हटाउनु पर्ने कि अघि नै।
जाउ त यहाँ, जाउ त तिमी।
59।
कहाँ हटाउनु? साहबले भन्नुभएको यहाँ राख्नु भनेर अब म त
30 मिनटमा गरे हुन्छ, 15 मिनट।
पोललाई सल्लको डाउन डाउन ढलाइदियो त सबै।
होइन, पछाडिबाट डाउन गर।
यतापट्टि ढलाइदियो ढलाइदियो, सबै
खै खै के कति भयो टाइम?
सबै ढलाइदियो।
तिमी त्यहाँ बस ल।
होइन।
22 मिनट।
त्यहीँ बस सिधै। ल त्यहाँ हेर्छु ल।
अहिले जाली चुम्न असफल रहेको छ।
जाली चुम्न रे। शब्द चयन चाहिँ ठिक छ है पुरा।
ल।
यहाँ मौका आउन सक्छ एसएनसीको लागि। एकदम राम्रो ठाउँमा बल थियो तर डिफेन्सले सहजै
आम यता लिएर नम्बर।
फेरि टच हान्नुपर्ने है।
डिफेन्स साथसाथै किपरको एकदम राम्रो कन्ट्रोल।
के भयो?
लौ
यता कोच कराएको नि।
आउट गरिदियो जस्तो लाग्यो भने चाहिँ।
फेरि पनि बिल्डअपको क्रममा रहेको छ जोम र यहाँ प्रयास रहेको थियो जोमको भने अझै पनि जोमको खुट्टामा बल रहेको छ र क्याप्टेन सुल्तानसँग अहिले बल रहेको छ। उहाँले राम्रो स्विच गर्ने प्रयास तर डिफेन्डिङ लाइन कट्नु सकेन।
सुल्तान दुईवटा छ भन न, एउटा त्यो बुनाइमा छ, एउटा जिसीमा छ।
अझै पनि जोमको खुट्टामा बल रहेको छ। हामीले सुरुवाती गेमबाटै जोमले प्रेसर दिइरहेको देख्न सक्छौँ। हालाकि अहिलेसम्म कुनै पनि स्कोर हुन सकिरहेको छैन। यहाँ
29 उठ्छ।
राम्रो प्रयास थियो एसएनसीको तर्फबाट र स्विचको प्रयास यहाँ, तर सहजै डिफेन्डिङ लाइनले बललाई आफ्नो कन्ट्रोलमा लिएको छ भने यहाँनिर रेफ्रीद्वारा फलको विसल बजेको छ।
ल जर्सी नम्बर 5 यहाँ थिइहाल्यो त्यसरी।
ओइ जिदान, मलाई पनि एउटा ल्याइदे ल, सानोमा नगरी। होइन तैँले नले, ओइ तैँले ले त।
कति भयो?
59।
एकदम राम्रो
होइन यसले त दिन्छ।
25।
ठाउँमा फ्रिकिक पाएको छ एसएनसीओले, मौका रहन सक्छ।
ल।
र
कार्ड माग्दैछ कार्ड।
यहाँ हामी किपर र एसएनसीओको प्लेयरलाई जुट्न गएको देख्न सक्छौँ। रेफ्रीद्वारा प्लेयरलाई केही सुझाव।
म पछिको मोटै हो नि त।
रेफ्री तर प्लेयरलाई के सुझाव?
एसएमएस भन्नु होइन?
हेलो।
लास्ट इयर एसएमएस यो वर्ष एसएनसी हुन्छ है।
हजुर।
जोमले जितेको छैन जोमले।
जोमलाई एकचोटि चाहिँ अलिकति
कहाँ यहाँ त टोको वालको फटेको छ नि, यहाँ त हाम्रो यहाँ फुटबलको फटी मात्रै छ, तपाईँको फटी
अर्ली सेलिब्रेसन्स के भन्छ नि एउटा।
एकदम राम्रो।